फ्रेस हुन काजलसँग अनमोलको हात्ती सफारी। फिल्म रिलिजको मुखमा छवि र शिल्पावीच मनमुटाव। सलमान खानलाई कुटुमा कुटु गीतमा नाच्न स्वस्तिमाको चेतावनी। शिक्षा, मनोरञ्जन, समाज, खेलकुद एउटै युट्युब च्यानलमा। यो हो लाल इन्टरटेनमेन्ट। युवा स्टार अनमोल केसीले 2 वर्षपछि कमब्याक गरेको फिल्म क्री यति बेला सिनेमा घरहरूमा सफलतापूर्वक दोस्रो सातामा प्रदर्शन भइरहेको छ। प्रदर्शनको पहिलो हप्ता नाग्दै गर्दा 5 करोडको बिजनेस गरेको फिल्मले अब निर्माताका लागि मुनाफा कमाइरहेको छ। यही फिल्मका लागि झन्डै 2 वर्षको घरको चार कुनामा मात्र सीमित रहेका अनमोल अब चाँडै नै नयाँ फिल्म क्याप्टेनको तयारीमा जुट्दैछन्। यो फिल्ममा उनी फुटबल खेलाडीको भूमिकामा देखिनेछन्। क्रीका लागि शरीर बनाउन, नृत्य सिक्ने, कपाल बढाउन, लामो समय सुटिङ र फिल्म प्रमोसनले गर्दा उनी फ्रेस हुन कहीँ कतै निस्किन पाएका थिएनन्। क्री रिलिजसँगै यति बेला अनमोल चितवनको भरतपुरमा छन्। उनीसँग दिदी काजोल पनि साथमा छिन्। काजल भुवन केसीकी जेठी श्रीमती विजया केसीकी छोरी हुन्। भुवनले काजलकै नामबाट फिल्म निर्माण कम्पनी खोलेका छन्, जसबाट करोडपति, ड्रिम्स, क्री जस्ता फिल्म निर्माण भइसकेका छन्। काजलसँग अनमोलको सम्बन्ध सुमधुर छ। गएको भाइटिकामा अनमोलले उनकै हातबाट टीका लगाएका थिए। काजलले आफ्नो आधिकारिक फेसबुक पेजमा अनमोलसँगको केही तस्बिरहरू सेयर गरेकी छिन्, जसमा उनी फ्रेस मुडमा देखिन्छन्। दिदी काजलसँग उनले चितवनमा हात्ती सफारी पनि गरेका छन्। खबर अनुसार अझै केही दिन अनमोल फ्रेस हुनका लागि चितवनमा नै बस्नेछन्। क्रीबाट अपेक्षा अनुसार उत्कृष्ट प्रतिक्रिया नपाएपछि उनी निकै तनावमा देखिएका छन्। बाघ निर्माता भनिने छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको प्रेमको खबरले गएको वर्ष जसरी नै यस वर्ष पनि फिल्मी क्षेत्र तरङ्गित बनेको छ। जति बेला फिल्म रिलिजको मुखमा हुन्छ तब यी दुईको प्रेम र विवाहको खबर चर्चाको विषय बन्ने गर्छ। हुन त धेरै पटक यो कपलले मिडियामा नै चाँडै बिहे गर्ने उद्घोष गरिसकेका छन्। केही महिना अगाडि शिल्पाले फिल्मी खबर.कमसँगको कुराकानीको क्रममा छविराजसँग यो वर्ष नै विवाह गर्ने बताएकी थिइन्। छविराज पनि शिल्पाको परिवारसँग औपचारिक कुराकानी भइसकेको र अब बिहेको मिति मात्र फिक्स गर्न बाँकी रहेको बताउँदै हिँडेका छन्। यस्तैमा यति बेला यी दुईको सम्बन्धमा दरार उत्पन्न आएको गाईगुई चर्चा चल्न थालेको छ। फागुन 25 गतेबाट छवि निर्मित तथा शिल्पा अभिनीत फिल्म मङ्गलम प्रदर्शनमा आउँदैछ। हाल शिल्पा र छवि यही फिल्मको प्रचार प्रसारमा दौडिरहेका छन्। यसै शनिबार निर्माता ओझाले सञ्चालनमा ल्याएको कान्तिपुर फिल्म एकाडेमीमा फिल्म मङ्गलमको विषयमा जानकारी दिन फिल्मी खबरलाई डाकिएको थियो। शिल्पा र छविको संयुक्त अन्तर्वार्ता लिन खोज्यो, तर शिल्पा मानिनन्। उनले विवाहकै प्रसङ्ग निस्कने डरले छविसँग एकसाथ अन्तर्वार्ता दिन हिचकिचाइन्। त्यसबेला छविराज भने शिल्पासँग अन्तर्वार्ता दिने मुडमा थिए। शिल्पाले अस्वीकार गरेपछि छविराज रिसाए। विवाहको प्रसङ्गलाई मुख्य विषय नबनाउने हाम्रो बाचापछि शिल्पा अन्तर्वार्ता दिन तयार भइन्, तर उता छविले मानेनन्। शिल्पाले अन्तर्वार्ता दिन नमाने मैले चाहिँ किन दिने भन्ने छविराज त्यहाँबाट बाहिरिए। यो सबै मिडियामा छाउनका लागि देखावटी गरिएको थियो वा वास्तविकता नै हो, त्यो त बुझ्न सकिएन। तर त्यहाँको घटना हेर्दा भने यी दुईको सम्बन्ध अहिले ठिकठाक नभएको अनुमान लाउन सकिन्छ। फिल्म लज्जा रिलिजको समयदेखि शिल्पा र छविराजको प्रेम र विवाहको खबर बाहिर आइरहेको छ। बलिउड सुपरस्टार सलमान खान आउँदो फागुन 26 गते टुँडिखेलमा हुने दबङ the tour नेपालका लागि नेपाल आउँदैछन्। 2000 देखि 10,000 सम्म टिकट मूल्य तोकिएको यो कन्सर्टका लागि अहिले आयोजक संस्था ओडिसी इन्टरटेनमेन्ट धमाधम तयारी सुरु गरिरहेको छ। सलमानसँगै दबङ the tour नेपालमा बलिउड नायिका सोनाक्षी सिन्हा, अभिनेता, निर्देशक तथा कोरियोग्राफर प्रभुदेवा, ज्याकलिन फर्नान्डेज, डेजी शाह, कृति सेनन, मिट ब्रदर्स, अभिनेता तथा उद्घोषक मनिष पल पनि सहभागी हुनेछन्। नेपाली कलाकारले उक्त कन्सर्टमा आफ्नो प्रस्तुति दिने आयोजक संस्थाको भनाइ छ। नायिकाहरू स्वस्तिमा खड्का, प्रियङ्का कार्की र एलिसा राईलाई कन्सर्टमा आफ्नो नृत्य प्रस्तुत गर्नका लागि आयोजक संस्थाले प्रस्ताव राखे पनि उनीहरूले अस्वीकार गरेको खबरले यति बेला देश तातेको छ। सलमानको कोरस भएर नृत्य गर्नुपर्ने भएपछि स्वस्तिमा र प्रियङ्का र एलिसाले आयोजक संस्थाको प्रस्तावलाई ठाडै अस्वीकार गरेको स्रोत बताउँछ। बिहिबार फिल्म जय भोलेको घोषणा सभामा नायिका स्वस्तिमा खड्काले यस विषयमा मुख खोलिन्। पत्रकारको प्रश्नमा उनले भनिन्, म सलमान खानलाई सम्मान गर्छु, उहाँ बलिउडको सुपरस्टार हुनुहुन्छ, उहाँसँग स्टेज गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो। उनले अगाडि भनिन्, आयोजक संस्थाले हामीलाई कोरसको रूपमा प्रस्ताव गर्नुभयो।
यदि सलमान खान नेपाली गीत अर्थात् कुटुमा कुटु गीतमा नाच्नुहुन्छ भने म कोरस नाच्न तयार छु, तर हिन्दी गीतमा उहाँको साइडमा बसेर नाच्न मलाई मेरो इथिक्सले दिँदैन। छक्का पन्जा 2 मा अभिनय गरेपछि स्वस्तिमा अहिले मोस्ट डिमान्डेड अभिनेत्रीको लिस्टमा पर्छिन्। फिल्मी खबर डट कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।